र मैले सबैलाई मसँग जो जो चाहिँ के छ भने सम्पर्क गर्नुभयो, अध्यावधि गर्नुहोस् भनेको छु। पार्टीभित्रै लड्ने हो, ग्रुपभित्र पनि विचार दृष्टिकोण फरक हुन्छ। मेरो दृष्टिकोण यो हो, दाई भनेर माने म आफै स्वयं पनि नेता हो। मेरो कार्यकर्ता पार्टी सभापति भइसक्यो, कसरी भयो, किन भयो, कताबाट भयो छोड्नुहोस्। 20 वर्ष लागेर संस्थापन भएको, संस्थापन हुन 20 वर्ष लाग्यो। कहाँबाट गयो, कताबाट गयो, हाम्रो हातबाट गयो। जसको जिम्मेवारीमा थियो उसैले दियो। अब के भन्नु, हामी त के छ भने सडकमै थियौँ हिजो, संस्थापन भए पनि निर्णयकर्तामा थिएनौँ, सडकमै थियौँ, अहिले पनि सडकमै। बल्ल बल्ल ल्याएको संस्थापन गयो, अब के गर्ने? पार्टी छोडिदिने? म चाहिँ छोड्दैन। जसलाई पार्टी खोल्ने जाँगर छ, खोले हुन्छ, लागे हुन्छ। मैले आफ्नो कुरा त भन्न पाउनु पर्यो नि त। दोहोरो कुरा गर्ने, दोहोरो काम गर्ने मेरो संस्कार होइन, मेरो कल्चर होइन। बोल्दाखेरि विचार गरेर बोल्नु होला। तपाईँहरू जो जो दोहोरो काम गर्दै हुनुहुन्छ त्यसले गर्छ होला। मेरो सिधा कुरा छ, म कंग्रेस पार्टी छोड्दैन, चार तारे झण्डा र रूप चिन्ह छोड्दैन। पार्टीभित्र हिजो पनि लड्या हो, हिजो चाहिँ के छ भने 36का पछि लाग्यो। नेवीसँग म धेरै ग्रुपिजम गर्ने मान्छे होइन, तर चाहिँ के छ भने पछिल्लो 48 पछि धेरै लामो ग्रुपिजममा फसेँ म। नेवीसँग मात्रै हो, म खास यो र ऊ धेरै लाग्ने मान्छे होइन। 48 पछि, 48 देखि 46 पछि एकदम एक्सट्रिम ग्रुपिजममा लागे। चाहिँ के छ भने लागियो, फुटाइयो, पार्टी फुटाइयो, गरियो। 10 जना मान्छे, अवसर त अरूले पनि पाएका होलान्, 10 जना मान्छेले शेरबहादुर देउवालाई पार्टी सभापति, शेरबहादुर देउवालाई नेता मानेर हिँडिसकेपछि 10 जना मान्छेले हाली मुहाली गरे। हामीले के पायौँ? हामीले त केही पाएनौँ, केही माग्दा पनि मागेनौँ। नेताले चाहिँ के छ भने आफै सम्झेर चाहिँ गर्छन् भन्ने चाहिँ लागेको थियो, सम्झेनन्, त्यसमा पनि गुनासो छैन, कुनै गुनासो छैन। त्यसैले तपाईँहरू फेरि पनि सुन्नुहोस्, म त गेन दाईलाई मेरो कुरा यो हो, तपाईँहरूको कुरा के हो तपाईँहरूलाई थाहा होला। यदि चाहिँ के छ भने मैले बोल्ने कुरामा तपाईँहरूलाई चित्त बुझ्दैन भने म आउँदिनँ भने हो। मैले सबैलाई चित्त बुझ्ने कुरा गर्न म सक्दैन, आफ्नो कुरा गर्ने हो, आफ्नो कुरा राख्ने हो। गेन दाईले कोही नेता छैनन्, तपाईँ नआएपछि को हुन्छ भनेर भन्नुभयो र म आएको। मेरो दोहोरो कुरा छैन, मैले आफैले अध्यावधि गरेको छैन, गर्छु, अब तपाईँहरूलाई भनेर गर्छु। मिनेन्द्र रिजालले गरे रहेछ, दीपक दाईले पनि अस्ति के गर्ने हो भनेर फोन गरेको थियो। म चाहिँ के छ भने अध्यावधि गर्छु, कुरा बुझ्नु। म कंग्रेस पार्टी छोड्दैन। अब म तपाईँहरूको प्रति उत्तर धेरै लाउने पक्षमा छैन। अब मेरो चाहिँ उमेरले पनि, जाँगर पनि छैन, जोस पनि छैन। म चाहिँ के छ भने चुनावदेखि म चाहिँ जिल्ला बसिरहेको छु, कसैको सम्पर्कमा पनि छैन। कसैले फोन गर्यो भने कुरा गर्छु, होइन भने मैले कसैलाई फोन पनि गरेको छैन। काम पर्यो भने गर्ने हो। र चाहिँ के छ भने यसले यो चाहिँ पार्टीभित्रको झगडाले अन्याय भएको छ। एकताको कुरा नेतृत्वले गर्ने हो। जो अहिले नेता सभापति छ उसले एकता गर्ने हो, उसले मिलाउने हो। मिलाउने जिम्मेवारी सभापतिको। मिलाउँदैन त के गर्ने? के गर्ने? लड्ने, पार्टीभित्रै बसेर लड्ने। हिजो पनि हामी अल्पमतमा थियौँ, लड्दै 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 संस्थापन भयो। अब यही पार्टीभित्र अब चाहिँ के छ भने नहटाउने विचार होला, एक थरी मान्छेले मात्र गर्ने विचार होला। अब के गर्ने? कंग्रेस भइयो, कसैले लगाएको भने होइन, आफै जानी नजानी लागियो। चाहिँ के छ भने अब यो बुढेसकालमा कंग्रेस छोडेर मलाई केही चाहिएको छैन।
न मान्य चाहिएछ, म मन्त्री चाहिएछ, केही चाहिएको छैन। पञ्चायतमा पनि नेवी सङ्घमा लाग्दाखेरि तिमी ठकुरी बाबु साहब राजा मान्छे कहाँ चाहिँ नेवी सङ्घमा लागेको, विद्यार्थी मण्डलमा लाग्नुपर्छ, अञ्चलाधीश हुन्छौ, मान्य हुन्छौ, मन्त्री हुन्छौ भन्थे। मलाई चाहिएको भए म अरू जस्तो झुटो बोल्दैन। मलाई चाहिएको भए, मलाई मान्य हुने इच्छा भएको भए, अञ्चलाधीश हुने इच्छा भएको भए, मन्त्री हुने इच्छा भएको भए म पञ्चायतमा लाग्थेँ। मलाई केही नचाहिएको हुनाले म नेवी सङ्घ भएको। पञ्चायतमा लागेका पनि ठुला नेता भएकै छन् त कङ्ग्रेसमा। हामीलाई पढाउँछन्, सिकाउँछन्, हामीभन्दा चाहिँ क्रान्तिकारी कुरा गर्छन्। मान्नु परेकै छ, मान्दिन भनेर पाइया छैन। अब पञ्चायतको के कुरा गर्ने चाहिँ के छ भने सबै पार्टीबाट आएका मान्छे सबै नेता भइसक्यो, अब कसलाई छिछि र दुदुलो गर्ने? त्यसैले चाहिँ के छ भने केही बुझेर नबुझेर लाग्यो, जानेर नजानेर लाग्यो, के राम्रो गरे के नराम्रो गरे इतिहासले समीक्षा गर्ने हो, गर्छ, गर्ला इतिहासकारहरूले। तर चाहिँ के छ भने जिस्ट कुरा चाहिँ के हो भने म चाहिँ कंग्रेस चार तारे झण्डा र रूख चिन्ह म छोड्दैन। सके राजनीति गरौँला, नसके आलु खेती गर्छु। म अरू जस्तो होइन। गणेशमानजीले पार्टी छोड्नुभयो, किशनजीले पनि छोड्नु पर्यो। हाम्रो त के छ भने यति वर्ष र उति वर्षको कंग्रेस भन्ने, कंग्रेसमा भोट नहाल्ने। म यो पार्टीको सगे नेता हुँला, नसके आलु खेती गरौँला, तर म चाहिँ रुख चिन्हमा मत हाल्छु। म मर्ने बेलासम्म जबसम्म म सक्छु तपाईँहरूको बीचमा कमिटमेन्ट गर्दैछु। रुख चिन्हमा मत हाल्छु, चार तारे झण्डाको मुनि बस्छु, सके नेता हुँला, नसके आलु खेती गरौँला। के पाउने? पाउने के छ? नाङ्गै आओ नाङ्गै जाने, पाउने कुरा के छ? आज चाहिँ के छ भने कंग्रेसको कुरा दुईटा पार्टी मिलेको इतिहास थाहा छ। कंग्रेसले कहिल्यै पनि राम्रोसँग काम गर्न पाएन, त्यो इतिहास थाहा पाउनुहोस् तपाईँहरू। हिजो राजाले काम गर्न दिएन, पछि कम्युनिस्टहरूले काम गर्न दिएनन् हामीलाई। अहिलेको जस्तो हो, यस्तो पर्यो, यस्तो मत हो। 15 सालमा चाहिँ के छ भने कंग्रेसले 2/3 मेजोरिटी ल्याएको हो। बीपी कोइरालाले 15 वर्षमा चाहिँ के छ भने यो देशका गरिब जनतालाई म सरको मध्यमवर्गीय नागरिक बनाउँछु भनेर भनेको नेताले बनाएको यो पार्टी हो। तर चाहिँ राजाले काम गर्न दिएन। 46को आन्दोलन पछि कम्युनिस्टहरूले काम गर्न दिएन। 100 दिन भएको थिएन, एमाले आन्दोलन सुरु गर्यो। 52 सालमा माओवादी द्वन्द्व सुरु भयो। कहाँ काम गर्न पायौँ हामीले? हामी भन्छौँ, हामी चाहिँ सुरु गरिदिन्छौँ, कङ्ग्रेसलाई गाली गर्न सुरु गरिदिन्छौँ, नेतालाई गाली गर्दा गर्दा कङ्ग्रेसलाई गाली गर्न सुरु गरिदिन्छौँ। त्यही भएर त यो हालत भएको छ। अझै पनि यो हालत भइसक्यो, अझ पनि बुद्धि आउँदैन। बुद्धि आएन भने के हुन्छ? मलाई त के छ भने अब 10 वर्ष बालेनले खायो भने अब अहिलेको जनताको समर्थन भएको जो चाहिँ हेर्ने हो भने त अब 10 वर्ष बालेनले खाला जस्तो छ। अब मेरो त उमेर राजनीतिमा धेरै गर्ने रहला नरहला, हाम्रो चाहिँ रोजको कति 40 वर्ष भयो, रोजले गर्ला कुन्दनले गर्ला, गरेर देखाउने। हामीले गरेको नेताहरू भए। अब यिनीहरूले गर्यो भने ऊ त्यहाँ चाहिँ हाम्रो सन्जु छ, ऊ पनि 40 मुनिकै होला, कति वर्ष भयो के अरे 30 32 35 होला सन्जु। अब गर्ने तिमीहरूले गर्यो भने, राम्रो गर्यो भने हामीले पनि कहिले के पाउँछौँ कि